नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। भारतको उत्तर प्रदेशमा पर्ने बलरामपुर जिल्लामा नेपालीहरू सवार बस ट्रकसँग ठोकिएर आगो लागेको छ। बसमा लागेको आगोमा जलेर 3 जनाको मृत्यु पुष्टि भएको छ भने 24 जना घाइते भएका छन्। तीमध्ये 6 जनाको अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतक र घाइतेहरूको पहिचान खुल्न सकेको छैन। UP 22 AT 0245 नम्बरको बस र UP 21 DT 5237 नम्बरको ट्रक मंगलबार बिहान करिब 2:30 बजेतिर कोतवाली देहात थाना क्षेत्रको फुलबारिया सडकमा ठोकिएको समाचारहरूमा उल्लेख छ। बस करिब 100 मिटरसम्म घिस्रिँदै गएर हाइटेन्सन लाइनको बिजुलीको खम्बासँग ठोकिएको थियो। खम्बा भाँचिएर बसमाथि खस्दा करेन्ट फैलिएको र आगो लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाल भारत सीमा नजिकको सुनौलीबाट नयाँ दिल्लीतर्फ जाँदै गरेको बसमा 45 यात्रु सवार रहेको र तीमध्ये अधिकांश नेपाली रहेको भारतीय समाचार पत्र दैनिक भास्करले जनाएको छ। नेपाली कांग्रेसले मङ्सिर मसान्तभित्र राष्ट्रिय सभा र प्रतिनिधि सभाको उम्मेद्वार सिफारिस गर्न परिपत्र गरेको छ। कांग्रेसले माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गते लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मङ्सिर मसान्तभित्र उम्मेद्वार टुङ्गो लगाउने उनीहरू सिफारिस गर्न पार्टीको सम्बन्धित निकायलाई परिपत्र गरेको हो। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव सिफारिस सम्बन्धित निकायलाई परिपत्र गरेको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सोमबार सम्पन्न केन्द्रीय कार्यसमिति बैठकको निर्णय अनुसार परिपत्र गरेका हुन्। पार्टीको विधानको धारा 32 को उपधारा 8 क बमोजिम प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई केन्द्रीय कार्यालय मार्फत स्पष्ट निर्देशनसहित परिपत्र गर्ने केन्द्रीय कार्य समिति बैठकले गरेको निर्णयमा लेखिएको छ। कांग्रेसले तल्लो निकायबाट मङ्सिर मसान्तभित्र नाम आइसकेपछि प्रत्यक्ष, समानुपातिक र राष्ट्रिय सभाको उम्मेद्वारको टिकट एकै पटक वितरण गर्ने बताएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीको 11औं महाधिवेशनको उद्घाटन सभामा सहभागी हुन सबैलाई आह्वान गरेका छन्। पार्टी मुख्यालय च्यासलमा पार्टीको वन तथा वातावरण विभागद्वारा आयोजित कार्यक्रममा महासचिव पोखरेलले महाधिवेशनको उद्घाटन कार्यक्रम भक्तपुरको सल्लाहगार स्थित तीनकुनेमा आगामी मङ्सिर 27 गते हुने जानकारी समेत दिए। सभालाई एमाले प्रतिगमन विरुद्धको सङ्घर्षको उत्कर्ष र उत्सवको रूपमा मनाउन चाहेको महासचिव पोखरेलको भनाइ थियो। उनले सो सभा मार्फत एमाले ठूलो दलहरूको पक्षमा जनमत छन् भन्ने सन्देश दिन चाहेको स्पष्ट पार्दै सभामा जनता, लोकतन्त्र र देशभक्तिको पक्षमा रहेकाहरू सबै उपस्थित हुने विश्वास समेत व्यक्त गरे। महासचिव पोखरेलले एमाले मुलुकलाई लोकतान्त्रिक लयमा फर्काउन नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको समेत दावी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विभिन्न तहका नेता तथा सदस्यहरूले आगामी प्रतिनिधि सभा निर्वाचनमा आफूखुसी उम्मेदवारी घोषणा गरेको प्रति आपत्ति जनाएको छ। पार्टीबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको छनौट पार्टीले पारित गरेको आधिकारिक रूपरेखा र विधान अनुसार मात्र हुने स्पष्ट नीति रहेकोले आफूखुसी अभिव्यक्ति नदिन पार्टीले आग्रह गरेको हो। एक विज्ञप्ति जारी गर्दै रासपाले पार्टी नीति अनुरूप रूपन्देही क्षेत्र नम्बर 3 का लागि मात्रै उम्मेद्वार औपचारिक रूपमा चयन भएको जनाएको छ। यसबाहेक अन्य कुनै पनि प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि हालसम्म पार्टीको तर्फबाट उम्मेद्वार टुङ्गो नलागेको रासपाले स्पष्ट पारेको छ। पार्टीको आधिकारिक निर्णय नभइसकेको अवस्थामा कुनै पनि निर्वाचन क्षेत्रको उम्मेद्वार सम्बन्धी भ्रामक, अपुष्ट वा अफवाह फैलिने खालको वक्तव्य, प्रचार प्रसार वा गतिविधि नगर्न नगराउन सम्पूर्ण नेता, सदस्य, संरचना तथा शुभेच्छकहरूमा विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। उम्मेद्वार छनौट प्रक्रियाप्रति पूर्ण विश्वास राखी पार्टी अनुशासन, सामूहिक निर्णय र स्वास्थ्य राजनैतिक संस्कारको सम्मान गर्दै अघि बढ्न पनि अपील गरिएको छ। हुलाकी राजमार्ग अन्तर्गत सुनसरीको इनरुवा कप्तानगञ्ज सडकको ठेक्का तोडिएको छ। सडक विभाग मातहतको हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालय इटहरीले मंगलबार 22.66 किलोमिटर सडक खण्ड निर्माणको ठेक्का तोडेको हो। यो निर्णयसँगै सडक निर्माणका लागि गौरी पार्वती देव एन्ड सायरा भूमि संयुक्त जैवी विराटनगरसँगको ठेक्का सम्झौता अन्त्य भएको छ। जेबीसँग 2078 माघ 2 गते 52 करोड 70 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। सडक निर्माण साउन 2081 भित्र सम्पन्न गरी ठेक्का सम्झौता भएकोमा निर्माण प्रगति करिब 18% मात्र छ। ठेक्का सम्झौता 2083 असारसम्म थप गरिएकोमा पटक पटक ताकेता गर्दा काम नगरेको, प्रतिबद्धता बमोजिम काम नगरेको र साइट ठप्प बनाएकाले ठेक्का तोडिएको हो।
ठेक्का सम्झौता रद्द गरिएका निर्माण व्यवसायले कार्य सम्पादन जमानत बापतको 16 करोड 94 लाख र पेशकी 2 करोड 31 लाख 1 करोड 71 लाख रुपियाँ जफत गरिनेछ। पेशकी रकममा 10% ब्याजसहित असुल हुनेछ। गत नोभेम्बरमा 1,16,563 गएको नोभेम्बर महिनामा 1,16,553 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नोभेम्बरमा पर्यटक आगमन वृद्धि भएको हो, जसमा नोभेम्बरमा सबैभन्दा धेरै भारतबाट 18,995 पर्यटक भित्रिएका छन्। त्यसैगरी संयुक्त राज्य अमेरिकाबाट 11,254 जना, चीनबाट 7,871 जना पर्यटक नेपाल भ्रमणमा आएका छन्। बेलायतबाट 7,189 जना, बङ्गलादेशबाट 5,653 जना, अस्ट्रेलियाबाट 5,393 जना, श्रीलङ्काबाट 4,831 जना र म्यानमारबाट 4,484 जना पर्यटक नेपाल भित्रिएका छन्। यसैगरी गत नोभेम्बरमा फ्रान्सबाट 4,211 जना र जर्मनीबाट 4,134 पर्यटक भित्रिएका छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण अप्रवाह रेमिट्यान्समा 35.4% वृद्धि देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार यो अवधिमा 5 खर्ब 53 अर्ब 31 करोड रुपियाँ बराबरको विप्रेषण स्वदेश भित्रिएको हो। यही समक्ष अवधिमा कुल वस्तु व्यापार घाटा भने 12.2% वृद्धि भएर 3 खर्ब 95 अर्ब 30 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आप्रवाह 11.9% वृद्धि भई 4 खर्ब 8 अर्ब 77 करोड रुपियाँ रहेको थियो। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् गत साउनमा विप्रेषण आप्रवाह 29.9% वृद्धि भई 1 खर्ब 77 अर्ब 41 करोड रुपियाँ बराबर पुगेको थियो। यस्तै भदौ महिनामा विप्रेषण आप्रवाह 33.1% वृद्धि भई 3 खर्ब 52 अर्ब 8 करोड रुपियाँ पुगेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमास चालु खाता 2 खर्ब 37 अर्ब 59 करोड रुपियाँ र शोधान्तर 2 खर्ब 64 अर्ब 3 करोड रुपियाँले बचतमा छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 15 अर्ब 36 करोड रुपियाँ र शोधान्तर 1 खर्ब 84 अर्ब 99 करोड रुपियाँले बचतमा थियो। यसैगरी चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल वस्तु निर्यात 89.6% वृद्धि भई 72 अर्ब 78 करोड रुपियाँ कायम भएको छ। यो अवधिमा वस्तु आयात 19.8% वृद्धि भई 4 खर्ब 68 अर्ब 8 करोड रुपियाँ कायम भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको पूर्वी भागमा रहेको पोक्रोभस्क र भोभचान्स्क 200 रुसी सेनाले नियन्त्रणमा लिएको दावी गरेका छन्। युक्रेन युद्ध अन्त्य गर्न शान्ति सम्झौताको विषयमा छलफल गर्न अमेरिकी विशेष दूत स्टीभ विटकोफसँग मस्कोमा हुने भेट अघिल्लो रात पुटिनले युक्रेनको भूभाग कब्जा गरेको दावी गरेका हुन्। राष्ट्रपति पुटिनको दावीको उद्देश्य रुस अगाडि बढिरहेकाले सम्झौता गर्नुपर्ने कुनै आवश्यकता नरहेको सन्देश दिनुरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तर युक्रेनको सेनाले पुटिनको दावीलाई झुटो भन्दै खण्डन गरेको छ। फ्रन्टलाइनका सिपाहीहरूले पनि पुटिनको दावी गलत भएको जिकिर गरेका छन्। पुटिन र रुसी सेनाले यसअघि पनि युक्रेनी सहरहरू समयभन्दा अगाडि नै कब्जा गरेको दावी पटक पटक गर्दै आएका छन्। पोक्रोभस्क युक्रेनका लागि एक महत्त्वपूर्ण रक्षात्मक किल्ला हो। रुसले ठूलो मूल्य चुकाएर एक वर्षभन्दा बढी समयदेखि यो सहर कब्जा गर्ने प्रयास गरिरहेको छ। स्वतन्त्र सैन्य विश्लेषकहरू र मैदानमा रहेका युक्रेनी सैनिकहरूको अनुसार विगत एक महिनामा रुस यो ध्वस्त सहर कब्जाको नजिक पुगे पनि युक्रेनी सेनाले अझै पनि क्षेत्रलाई नियन्त्रणमा राखिरहेको छ। बोबाचान्स्क क्षेत्र युक्रेनको खार्किभ क्षेत्रमा रुसको सिमाना नजिक अवस्थित छ। जनकपुर बोल्ट्सले लगातार 4 खेलको जितविहीन यात्रालाई समाप्त गर्दै पहिलो जित दर्ता गरेको छ। अनिल शाह र सदाकतले उत्कृष्ट ब्याटिङ गर्दै अर्धशतक प्रहार गरेपछि डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स विजय भएको हो। जनकपुरले चितवन राइनोजले दिएको 177 रनको लक्ष्य 17.3 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। पहिलो जितपछि जनकपुरले 5 खेलबाट 2 अङ्क जोड्दै अङ्कको खाता खोलेको छ। जनकपुरले यो जितबाट प्लेअफको झिनो सम्भावना कायम राखेको छ। उता चितवनले भने 5 खेलमा यो तेस्रो हार बेहोरेको छ। 5 खेलबाट 4 अङ्कसहित चितवन चौथो स्थानमा छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।